Welcome back to my channel. अझै तपाईँहरू हेर्दैछ SLC blog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म तुम्बेवाको तुम्बेवा गाउँपालिका नजिकै मौवा बजारमा, मौवा पन्चमी बजारमा चट्ट जाँदैछु। के कस्तो लाग्छ त्यहाँको सर दृश्यहरू तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ गएको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो ब्लग सुरु हुन्छ, हेर्नु होला। र पन्चमी बजारमा यता देख्न सक्नुहुन्छ सर र तपाईँहरूलाई देखाउँदैछु। यहाँ यता चाहिँ कुखुराहरू अब चाहिँ बेचिसक्नु लागिसकेको छ होइन। र अहिले चाहिँ म एकदम ढिलो ढिलो भएकोले गर्दाखेरि चाहिँ यहाँ सकिसकेको छ। त्यो बाख्रा लाइन हो है, र बाख्रा लाइन पनि अहिले चाहिँ अब सिद्धिनु सिद्धिनु लागिसकेको छ, बाख्राहरू बेचिसक्नु लागेको छ। र यता सुँगुरको पाडाहरू पनि बेचिसक्नु लागेको छ। आज चाहिँ अलिक मात्रै ढिलो ढिलो भयो। त्यता तलतिर चाहिँ मासुहरूको व्यवस्था हुन्छ र तल बजार छ, त्यो पनि तपाईँहरूलाई देखाउँदैछु, हेर्नु गर्नु होला। र गाइस अहिले चाहिँ म अलिक ढिलो ढिलो आइसकेको छु है। ढिलो ढिलो आएकोले गर्दाखेरि चाहिँ पुरै बजार पनि उठ्न लागिसकेको छ होइन। यो चाहिँ खै खडेस भाइ, अग्नि खै माथि थियो, अलिकति ढिलो ढिलो भइसकेको छ होइन। र बजार चाहिँ अहिले उठिसकेको देख्न सक्नुहुन्छ, उठ्न उठ्न लागिसकेको छ होइन। र यता चाहिँ खाजा खाने ठाउँहरू सर दुईतिर देख्न सक्नुहुन्छ। र सर र यो माथि चाहिँ अलिकति कम्ती कम्ती आएको हो कि क्या हो है, अलिकति मान्छेहरू मैले एकजना सोद्धाखेरि चाहिँ अलिकति कम्ती हो कि भन्ने कुरा थियो होइन। र यता कपडाहरू लोदर पाइन्छ है यो साइडमा चाहिँ, र यता चाहिँ तरकारीहरू पाइँदो रहेछ है सर र र र र र। र अहिले चाहिँ अब ढिलो ढिलो कति भनेपछि 1:38 भइसकेको छ। र अब चाहिँ सामानहरू पनि उठाउँदै गइसकेको छ होइन। र यसरी नाङ्लोहरू देख्न सक्नुहुन्छ, नाङ्लो यहाँ चाल्नो नाङ्लो चाल्नोहरू दुइटै पाइन्छ यहाँ चाहिँ होइन। र यहाँ धेरै ठाउँबाट चाहिँ यहाँ चाहिँ बजार भर्न आउनुहुन्छ होइन। यहाँ धेरै ठाउँ वरिपरिको जताततैको यो सेन्टर पर्छ क्या, धेरै यहाँ यता तल चाहिँ अन्नहरूलाई यता अन्नहरू पाउँछ होइन, देख्न सक्नुहुन्छ। र यता चाहिँ अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ सागसब्जी तरकारीहरू चाहिँ आउँदो रहेछ यहाँ चाहिँ। तपाईँहरूलाई चाहिँ पहिले मैले यहाँको भिडियो पनि पहिले एकचोटि लगाइसकेको थिएँ, भिडियो खिचेर मैले युट्युबमा हाङुम सेरोफेरो पेजमा पनि लगाइसकेको थिएँ। र पनि आज मैले तपाईँहरूलाई एउटा भिडियो बनाएर चाहिँ लगाइदिउँ न त, यतिखेरको के कस्तो चलिरहेको छ यो फागुन 12 गतेको पन्चमी बजार चाहिँ के कस्तो लागिरहेछ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन मन लाग्यो। र फेरि मैले एउटा भिडियो बनाउन लागेको छु। भिडियोलाई चाहिँ के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र यता चाहिँ तपाईँहरूलाई मौवा पर्छ, यो डाँडाले अलिक यसले छेल्दैछ। र यता तेह्रथुम पर्छ। र यता चाहिँ ओलाउनेहरू सट्ट यो यता माथि मसले, यता हाँगुम हुँदै यो सबै वरिपरि वाडा टोलहरू भनौँ गाविसहरूको चाहिँ एकदम सेन्टर पर्छ यो बजार चाहिँ। र तपाईँहरूलाई अलिकति देखाउन मन लागेर म आएको छु होइन। यहाँ चाहिँ हतियारहरू, खुकुरीहरू लगेर कोदालोहरू हतियारहरू पनि पाउँछ है। हाम्रो यो तुम्बिया बजार, तुम्बियाको पन्चमी बजारमा चाहिँ सर र म चाहिँ अब यहाँबाट लाग्दैछु है। हाम्रो चाहिँ यहाँ गोविन्द नेवार पनि, के नेवार अरे, भ्याल श्रेष्ठ पनि यहाँ मैले भेटिसकेको छु। उहाँको भिडियो पनि अस्ति मैले हालिसकेको थिएँ, के कस्तो लाग्छ। ल सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र अब चाहिँ मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।